हेलो साथीहरू, सेवारो नमस्ते। अनि आजको मेरो नयाँ भिडियो र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। आज चाहिँ साथीहरू म घरदेखि बाहिर निस्किसकेको छु र म चाहिँ आज नर्सरी भिजिट गर्नु गइरहेको छु। र आजको मेरो भिडियो चाहिँ फ्लावर प्लस प्लान्ट सम्बन्धी नै हुनेछ र मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। म निस्किन्छु ल। ओइ कन्छौ छोडो। राष्ट्रिय वाणिज्य ब्याङ्क। साथीहरू, म चाहिँ एटिएम झिक्नु पर्यो भनेर एटिएमतिर पसेँ है त। Thank you visit. हामी चाहिँ फुल नर्सरी खोज्दा खोज्दै उर्लाबारीमा बरगाछी हो यो चाहिँ, उर्लाबारी बरगाछी चोक। हामी चाहिँ अब स्कुल डाँडाको, पहिला चाहिँ बरगाछीमा नि थियो एउटा नर्सरी र यता आएको रहेनछ। त्यहाँदेखि अब हामी स्कुल डाँडाको नर्सरीमा जान्छौँ है त। स्कुल डाँडाको नर्सरीमा त्यहाँ पनि पहिला ठुलो थियो हौ, खोइ अहिले त त्यही हटाएर यता ल्याएको हो कि छैन। उर्लाबारीमा सस्तो सस्तो पाउँछ भन्थ्यो त्यो के अरे मासतिर हाम्रो मगर दिदीले।
त्यहाँ यस्तो होला नि उर्लाबारी। म त त्यही काम
कहाँनिर?
त्यही हाम्रो दाइहरूको माथि बाटो।
ए त्यहाँनिर? अँ, त्यहाँ पनि सस्तै हुन्छ हुन त फुलहरू, तर त्यति राम्रो राम्रो हुँदैन नि त त्यहाँ त। जस महँगो महँगोहरूको चाहिँ हुँदैन, सिम्पलवालाहरू त हुन्छ। ल हामी चाहिँ फेरि बरगाछीको ठाडो उकालो स्कुल डाँडा लाग्दैछौँ। यहाँ रहेको छ नेपाल टेलिकम, अनि यहाँ रहेको छ पार्टी प्यालेस, अनि आदर्श इङ्ग्लिस बोर्डिङ स्कुल।
यो के हो?
यो पार्टी प्यालेस हो यहाँनिर, Urlabari party palace.
दादा। Party
Party palace.
अनि यहाँ?
यो फर्निचर।
ए, अनि यहाँ?
यहाँनिर सयपत्रीको बिरुवा छैन पो दिदी?
तर पर पनि छैन होला हौ नि त्यो त काकी।
लु हौ, हामी नि सय कहाँ?
पर कृष्ण मन्दिर।
कृष्ण मन्दिर त हुन्छ नि, त्यो त कति हुन्छ हुन्छ। कृष्ण मन्दिरमा त सयपत्रीको हुन्छ नि। यस्तोहरू त हाम्रैमा त छ।
तपाईँकोमा सबै घरमै भएको।
अब किन पो अहिले त छोड्नु भएको कि के गर्नुभएको हो? यो कसरी यो चाहिँ?
500।
यसको के पो भन्छ यसलाई त?
Monstera plant.
Monstera plant. ए 500 यो? 500 त होइन होला, अलि मिलाएर दिनुहुन्न? मोन्स्टेरा चाहिँ
छ त तपाईँकोमा यस्तो?
होइन, यो अर्को खालको हो नि।
अलिक ठुलो यो। सानो त छ।
सानोबाट त छ,
हजुर।
ठुलोबाट चाहिँ छैन। मासतिर छ, ऊ दिदीकोमा छ।
ए हाँगा बाँच्छ त नि यसको त। सबै घरमै भएको त प्रायः।
सबै प्लान्टै मात्र फ्लावर भन्ने त रहेनछ नि दिदी? छैन रहेछ अहिले। अर्किड, यो कस्तो खालको फुल्ने अर्किड हौ?
पहेँलो अन्त बैगुने।
यसलाई चाहिँ के भन्छ न हौ? हाम्रोमा पनि छ छन् त, नामै आउँदैन। सिर्जना नर्सरी, सिर्जना नर्सरीबाट अब फेरि ब्याक भइयो त हौ। सयपत्रीको फुल खोज्दै हिँडेको। ला कस्तो उल्टो चढ्यौ त तिमी त नि।
जान्छु।
हँ?
जान्छु।
त चल्छु, उल्टो चाहिँ चल्नु हुँदैन नि त। के यस्तै बस्ने त मम्मीपट्टि फर्केर के हेर्नु फेरि?
अनि
ल उता भाउजूको छेउमा जाऊ न। बाइक हेर्ने। अब के गर्नु बुहारी, पछि बजारमै किन्नु?
पर त साह्रै महँगो हुन्छ होला नि।
होइन, सयपत्री त त्यहाँ त फेरि अलिक ठुल्ठुलोहरू पनि हुन्छ नि, पैसा अनुसारको।
घर बनाएछ है आमाले त।
अँ, मैले घर बनाइन् अनि त्यहाँदेखि अनि
तरकारी जहिले नराम्रो।
त्यो सयपत्री त्यो उयो मासु पसलदेखि तलतिर पाउँछ त।
अस्ति बजारमा त निकालेको थियो त।
त्यो भाइले त्यहीँबाट लैजाउँ ल नभए अहिले फिर्दाखेरि। अब यसले रोटी खाने भन्छ, कताबाट पो जानु? भइआयौँ त अनि।
अब उतैबाट चोकैबाट।
ए
त्यो यहाँबाट
हो नि, भरे कहाँ टुङ्ग्यो भने टुङ्गिने त होइन त्यही।
आइसु रोटी खाने हो।
हाम्रो कान्छा तन्दुरी रोटी खाने रे, त्यही भएर हामी चाहिँ तन्दुरी रोटी खान लाग्यौँ है त। अब सिर्जना नर्सरीमा आमा माछा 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 मार्ने माछा है, अहिलेसम्म पानी रहेछ नि त।
माछा र
ल माछा मार्ने कार्यक्रम, माछा मार्ने कार्यक्रम हुँदो रहेछ त्यहाँ चाहिँ।
अनि
हामी चाहिँ अब तन्दुरी रोटी खानु गएको। ल किप वाचिङ। हामी चाहिँ पशुपति मार्ग आइपुग्यौँ। पशुपति मार्ग कताबाट पो छिटो हुन्छ हौ माथि जानु त। यो चाहिँ पशुपति मार्ग हो गाइजहरू। यहाँ चाहिँ सबै होलसेल कपडाहरू पाउँछ, होलसेल कपडा, होलसेल कस्मेटिक, चुरादेखि लिएर सबै होलसेलहरू पाउँछ यो पशुपति मार्गमा चाहिँ। अनि हामी त ओह्रालै झऱ्यौँ त बुहारी फेरि।
NIC bank.
ए एनआइसी ब्याङ्क निस्किने?
होइन, त्यता बाटो लान्छु भने।
ए अब हामी चाहिँ फेरि यताबाट बर्गाछी निस्किने भयौँ है त।
मोटो छ।
अँ।
एउटा उयो रकानको।
यहाँ चाहिँ कार्की मासु पसल। हामी चाहिँ नाङ्लो होटल सिधा आइपुग्यौँ है। एनबिएल यहाँ पो रहेछ नि नोबेल ब्याङ्क त।
होइन, देख्नु भएको थिएन र?
खै म त नोबेल ब्याङ्क त वास्ता गरेको थिइनँ, नाङ्लो होटलको माथिबाट पो रहेछ त
यहीँ छ त।
नोबेल ब्याङ्क। अनि अब हामी चाहिँ अघिकै बाटो, यो बर्गाछीको बाटो हिँड्दैछौँ। अब हामी चोक पनि पुगिहाल्यौँ र हामी चाहिँ रोटी खाएर फेरि घर फर्किने अनि फेरि मासतिर फुल लिएर जाने है।
म रोटी खाने।
र कान्छा रोटी खाने,
रोटी खाने।
भात खाँदैन अनि त्यहाँदेखि रोटीहरू होइन, भात पनि पाउँछ नि त्यहाँ, भात खाऊ ल। के खाने त अनि?
लुगा उनीको मेडी ल्याएको रहेछ।
म भात रोटी।
ए उनीको मेरो पनि छ हौ एउटा। यसपालि चाहिँ लाउनु पर्छ होला, कहाँ जाँदा लाउनु र स्कुटीमा हिँड्दा त अब अगाडिकोलाई ठिकै हुन्छ। तन्दुरी रोटी ल,
रोटी तातो छ।
रोटी तातो छ अनि रोटी त तातो हुन्छ त, तिमी के रोटी खाने हो?
नाङ्लो कहिले बन्छ?
नाङ्लोको माछा कहिले बन्छ अरे?
हो कान्छा?
मलाई त खोर्सानी पनि लाग्यो। ए
हजुर खोर्सानी।
अब भेट्यो।
ल हाम्रो खाजा पनि आइपुग्यो। हाम्रो कान्छाले खाने भन्यो, आज खानु रहर गर्यो कान्छाले होइन। यो नानीलाई अलिकति केमा तरकारी बेग्लै दिनु न थोरै, एउटा प्लेट दिनु न।
हुन्छ, म ल्याइदिन्छु।
मिठो हो, लुगामा सबै लाउने रहेछ नि त तिमीले त नि। ल खाऊ।
नलाउनु ल, त्यो कुर्सी अलिकति उसको साइडतिर चाहिँ यता तान्ने मलाई होइन।
500 भन्दा 1 रुपियाँ घटाउँदिनँ भन्छ त।
अन्त त्यसो पो भन्छिन
महँगो पर्छ त्यो।
कुन त्यत्रो 500 नै त नपर्नु पर्ने, महँगो त महँगै खालको हो त्यो। ल
एउटा चिया पनि गरिदिनु ल।
एउटा कि दुईटा चाउमिन?
अनि चिप्स खाँदैछौ त अनि, त्यही नि भाउजूकोमा चोप्दैछौ त।
चिया एउटा गरिदिनु। चिया एउटा मात्रै गरिदिनु।
हुन्छ।
दाँत दुख्छ त्यतापट्टि खाँदो रहेछ नि त।
लु तिमीलाई आयो सब्जी।
ए हजुर, हजुरलाई।
लु हो रे,
लेसी हो लेसी, तपाईँको सब्जी।
नपोकी खानु ल नानी, लुगामा नलाउनु है, भरे लास्टमा हेर्छु नि म। रोटी खानु ल, खुवाइदिनु कि आफै खान्छौ?
राईमा जान्छ? राईमा स्कुल? अँ, राईमा स्कुल जान्छ कि जाँदैन सर?
ल हामी यहाँ नर्सरी आयौँ है।
अनि पहाड जान्छ, कति भयो टिका नलगाएको भन्नुहुन्छ अरे, माया पनि लाग्यो अरे।
ए अँ, आलस्का नर्सरी। आम्मामा आयो त हौ नानीहरू त यहाँनिर त। आलस्का नर्सरी। तिमीहरूको नर्सरीको नाम के अरे?
अलास्का नर्सरी।
कसको हो तिमीहरूको? कुन चाहिँको तिमीहरू तिनजनामा?
मेरो
खै तिम्रो बाउ
बाबु हुनुहुन्न, त्यहाँ खुल्लीमा जानुभयो।
कता जानुभयो?
मम्मीहरू?
हुनुहुन्न, के लानुहुने हो भन्नु न।
तिमी मात्रै हो? यो सयपत्रीको बिरुवा लाने कसरी?
त्यो 30 रुपियाँ गोटा।
अब यो भाइले त 30 रुपियाँ गोटा भन्नु त नि। त्यस्तै खालको फुल्ने होइन यो?
अँ, यो यस्तो खालको होइन, यस्तो खालको होइन, अर्कै गोल्डन कलर फुल्छ।
यस्तै कुन चाहिँ
खै देखाउ त।
यस्तै खालको चाहिँ छैन?
अँ, ए यस्तो खालको त भित्र छ नि, म त छैन पो भन्दो रहेछ।
नर्सरीमा यो कालिन्चो कि के भन्ने हो, कस्तो राम्रो हुन्छ हौ?
कति राम्रो नि यो,
कालिम्पोङ
कालिन्चो हो।
कति राम्रो नि कलर।
अँ, यो त राम्रो राम्रो, अरू कलर पनि राम्रो राम्रो हुन्छ।
पहेँलो पनि राम्रो हुन्छ, पिङ्क।
छ, तर अर्को कुन कुन कलरमा पर्छ थाहा छैन।
गोदावरी
कालिम्पोङ।
फुलको भेराइटीहरू त धेरै रहेछ। यो
त्यसको अर्को बिरुवा 100 रुपियाँ गोटाको छ।
100 रुपियाँ गोटा। अनि यो लालुपाते
लालुपाते 450 रुपियाँ गमला।
यो खालको त खालि यही मात्रै फुल्ने हो यो।
कुन यो?
यो अँ
अँ,
यो कसरी बगमबेली चाहिँ?
यो 150 रुपियाँ गोटा
होइन, अरू छैन, अरू कलरको बगमबेली?
छ।
मलाई चाहिँ धेरै भेराइटी बगमबेली सेतो पनि रोप्नु मन लागेको।
यो पनि राम्रो हुन्छ है, कस्तो झ्याप्पै फुल्दाखेरि।
गोदावरी।
सेतो पनि कहाँ राम्रो फुल्छ बगमबेली।
यो चाहिँ कसरी? यो सेतो चाहिँ यो त मेरोमा पनि छ।
यो 150 अरे, 250 रुपियाँ।
यो त छ हौ तपाईँकैमा त, मेरोमा
यस्तो सयपत्री लिन आएको क्या यस्तोहरू कसरी पर्छ यो?
यो 60 रुपियाँ गोटा।
होइन हौ बिरुवा।
बिरुवा 20 रुपियाँ गोटा।
अन्त यस्तै त अनि उयो चाहिँ कुन खालको हो र त्यस्तो?
त्यो गोल्डनबाट यो पनि त्यो पनि यस्तैबाट हो, यस्तैबाट गोल्डनबाट फुल्छ त्यो पनि।
50 100को 5वटा देऊ, 6वटा देऊ न यहीँ आउँदा त। बजारमा आउँदा 5वटा देऊ।
एउटै मात्र कलर रहेछ। बकमबेली, बकमबेलीको हाम्रोमा चाहिँ पहिला यसलाई चुवाको बोट चुवाको फुल भनिन्थ्यो। के हो खासमा यसको नाम चाहिँ मलाई थाहा छैन। यो भाइ मात्र रहेछन् त, यिनको बाबा रहेनछन्।
100को 5वटा देऊ न त।
त्यो 100को पाँचवटा आउँछ।
आउँदैन त्यो बजारमा कतिले ल्याएको हुन्छ, आउँदैन।
ल प्लान्टहरू हेर्नु, सेतो भनेको आमा
फुलेको त छैन त्यो। गोल्डन कलरको
यो के हो? सुपारी?
होइन त्यो।
के हो यो फुलको नाम?
फिस्चल दाम अरे, फिस्चल दाम। कति हो कति?
भिजिट नर्सरी गरेको यहाँनिर भिजिट। अनि तिम्रो बाबा मम्मी नै कोही रहेनछ।
त्यो अर्किड हो।
अर्किड,
ओ यो फुलेकोहरू कसरी हो?
अर्किड।
यो फुलेको चाहिँ सयपत्री?
यो गायब छ अहिले। यो अनौठा फुल हो, यतादेखि गायब छ। यो सयपत्री त्यो 60 रुपियाँ गोटा।
त्यो भएको जस्तै हो अगाडिको तिमीले राखेको। देऊ न सयको।
यो।
ल देख्न सक्नुहुन्छ यहाँ प्लान्टै प्लान्ट छ, फ्लावर चाहिँ कम्ती नै रहेछ। यिनीहरू नि प्लान्टै प्लान्ट नर्सरी गर्नुपर्ने होला। यसो ठुल्ठुलो रुख बनाएको रहेछ यो बाट।
यहाँ रहेको छ धुपीको नर्सरी, त्यहाँ रहेको छ पिपलको बोटहरू जस्तै छ। क्या है क्या है ये, क्या है, यही मात्र धेरै छ त हौ। यो palm, Chinese palm, fan palm, Chinese fan palm, Chinese fan palm। यो गोदावरीहरू कति धेरै रहेछ गोदावरीहरू चाहिँ। चाहिँ पहेँलो फुल्ने रहेछ, झ्याप्पसँग टन्नै रहेछ। यहाँनिर चाहिँ फुलहरू रोप्नलाई माटो रेडी गरेको रहेछ। सयपत्री, यसलाई के भन्छ हौ, लाउरे फुल भन्थ्यो हाम्रो चाहिँ पहिला होइन। मलाई त फुलको नाम खासै आउँदैन। यसको नाम के हो? यो थुप्रो रहेछ। हामी चाहिँ सयपत्री किन्न आएको होइन। अब ए यो चाहिँ मलाई चाहिरहेको थियो, यहाँनिर रहेछ नि त हौ। अनि मनी प्लान्टकै भेराइटी होला। यो चाहिँ कसरी?
त्यो त
आफ्नै सजाएको?
भित्तामा आफै चढेर गएको।
यो भाइ पनि ठुलो व्यापारी हुने रहेछ पछि।
यहाँनिर कपुर।
यो के हो यो? ए कपुर, हाम्रोमा पनि ठुलो बोट भइरहेछ। कसरी यो कपुर चाहिँ?
यो 200 रुपियाँ गोटा।
यो बगमबेलीहरू चाहिँ कसरी कुन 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 कलरको फुल्छ देखाउ न।
उयो तिन यो फुलेको, ऊ त्यो फुलेको देखाउनु त।
खालि घरमै भएको यस्तो कलर मात्रै रहेछ, के गर्नु।
यहाँतिर कुन कुन
न अलग यो फुलहरू
कालिन्चो कुन कुन उको हो यिनीहरू?
त्यो
कुन कुन कलरकोहरू? एउटै हो सबै?
खै कुन कुन कलरमा पर्छ थाहा छैन। एउटा चाहिँ थाहा छ, बाले भन्नुभएको थियो अरे एउटा
खै रानी, अनि लिल्ली थोरै बनाएको रहेछ।
पिस लिली हो त।
पिस लिल्ली, पिस लिल्ली चाहिँ टन्न बनाएको रहेछ है पिस लिल्ली।
कसरी यो पिस लिली?
त्यो पिस लिली 200 रुपियाँ हो।
यो पनि बनाउँदै गरेको रहेछ सिङ्गनियम।
पिस लिली त मजाले बिक्री हुन्छ होला हौ।
पिस लिल्ली त बिक्री हुन्छ, सिङ्गनियमहरू पनि हुन्छ।
किन
यो चाहिँ कस्तो सेतो फुल्ने कमल फुल हो ओइ भाइ, यो कस्तो फुल छ?
त्यो सेतोबाट फुल्छ।
ए यो त मधेसमा हुने, पहाडमा हुने त होइन हौ यो त।
अम्बा पनि
यो चाहिँ कति धेरै हो, पर पनि थोरै छैन त, बिक्री नै हुँदैन रहेछ नि।
यो पहेँलोबाट फुल्छ, त्यो अगाडि बोरामा राखिरहेको छ।
थोरै छैन त, पर पनि योभन्दा ठुल्ठुलो छ,
अझै उता पनि छ।
बिक्री नै हुँदैन रहेछ। यो चाहिँ के हो?
बगमबेली।
बगमबेलीको नर्सरी रहेछ। माटै अनि कस्तो खालको लगाएको छ तिम्रो पापाले। ओ अकबरे खोर्सानीहरू पनि रहेछ।
यत्रो लामो सब्जी खाने खुर्सानी पनि छ।
अकबरे खोर्सानी।
त्यहाँ पर फलिरहेको
माटो नभए यस्तो हुँदैन नि भाइ नर्सरीको होइन, अर्को खालको पो हुन्छ त।
खेतको माटो हो।
अँ तिमीहरूले माटै राम्रो लगाएको रहेनछ। यो चाहिँ पर त्यो 30 रुपियाँ गोटा भनेको चाहिँ कुन चाहिँ हो?
यहाँबाट त यहाँ छैन त्यो 30 रुपियाँ गोटाको रोपेको।
यो कति रुपियाँ गोटाको यिनीहरू?
यो 60।
60। कस्तो रहेछ हौ यो भाइले भनेको त्यो 30को चाहिँ?
यसको गोल्डनबाट हौ।
च्या त्यो
अनि गोल्डेन त यसलाई नि गोल्डेनै भन्दैन र?
ओरेन्ज हो।
त्यो उयो फुल्छ होला हौ।
यो ओरेन्ज हो, त्यो गोल्डन।
त्यो ओरेन्ज,
यो
गोल्डन
यो हो गोल्डेन?
गोल्डन। अँ अँ यस्तैबाट फुल्छ।
हँ त्यो
यस्तो खालको 30 रुपियाँ यो चाहिँ 60।
यो चाहिँ कुन कलरबाट हो यिनीहरू चाहिँ? यो पनि राम्रो हुन्छ होइन? पहिला हामीले लगेको खाले होइन बुहारी?
पिटोनिया।
पिटोनिया राम्रो हुन्छ नि यो त।
डबल कि सिङ्गलबाट हो यो?
सिङ्गल डबलबाट त अहिले आउँदैन। डबलबाट त कहिले पनि
अनि यिनीहरू चाहिँ कसरी गोटाको यो?
त्यो नबेच्ने हो, त्यो आफैले फुलाएको।
ए हे नर्सरी यो झन् गोदावरी त कति धेरै रहेछ। कहिले बेच्नु यो?
त्यो फुल्छ फेरि मर्छ। त अगाडिको चाहिँ तिनपल्ट फुल्छ, यो चाहिँ एकचोटि फुलो सिधै।
यो त्यस्तो खालको?
अगाडिको त तिनचोटि फुल्छ।
तिमीहरू यहीँ बस्छौ?
अँ टक्कर हो यो, टक्कर।
के हो यसको नाम?
टक्कर कति पैसा यसको चाहिँ?
यसको सानो बिरुवा छ 150 रुपियाँको, 50 रुपियाँ गोटा। यो ठुलो चाहिँ 450 पर्छ।
450 पो?
सानो सानो बिरुवा चाहिँ 50 रुपियाँ।
सानोलाई 50 त
450।
यत्रो
फुलको नाम पनि आउँदैन हौ, आउनु त।
50।
क्यालेडियम भन्ने यो रहेछ।
50 रुपियाँको।
नर्सरी भिजिट गरियो यो भाइको आलास्का नर्सरी। तर अब हामी चाहिँ सयपत्री फुल लानु आएको भाइ खासमा। यो सयपत्री फुल चाहिँ मिलाएर देऊ त, सयपत्री फुल चाहिँ मिलाएर देऊ त।
हजुर,
हामी खासमा सयपत्री फुल किन्नु आएको।
अर्को खालको चाहिँ 20 रुपियाँको दाम आउँछ।
अर्को भनेको चाहिँ कस्तो रहेछ हौ यो भाइले?
त्यो पूजा गर्दा रातो फुल्ने होला हो।
हजुर,
पूजा हुँदै रातो फुल्ने खालकोलाई त्यो सयको
यसको बिरुवा छैन यो यिनीहरूको, यो यसको
कुन छ?
खै कुन हो यसको बिरुवा?
यसको अगाडि छ।
ए त्यो अगाडि भएको रहेछ हौ। म त यस्तो लानु खोजेको त बुहारीले कस्तो।
मैले नि यस्तै त हो नि त, अर्को खालको त म त लान्न नि।
यो गोल्डन कलरको
100को 5वटा देऊ, ए 6वटा देऊ ल, बजारमा त्यसरी नै दिन्छ।
त्यो पछाडिको आउँछ हट्न।
हँ
त्यो यता त्यो डेलिया राखेको ठाउँतिरको छ।
अन्त यस्तै फुल छ नि फेरि त हाम्रो इमासतिर घर तिमीले ढाँट्यौ भने त फेरि।
अँ,
यो कसरी, यो के हो यसको नाम?
त्यसको नाम त मलाई पनि थाहा छैन।
ह्याङ्गिङ गमलामा राम्रो हुन्छ हौ यो चाहिँ।
हामीले झुन्ड्याएको थियौँ नि, डोली नै चुट्यो।
कति पैसाको त्यो चाहिँ?
यो 100 रुपियाँ गोटा।
अस्ति तर मैले ल्याएको छु, बाँच्छ कि जस्तो लागिरहेछ, अब हेरौँ।
कत्रो यत्रो थियो।
लु लालुपाते।
यो त बाँच्यो के।
यहाँ पेरिविङ्कलहरू पनि रहेछ त। यो चाहिँ कस्तो खालको फुल्ने?
यो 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 त यो सेतो र पिङ्कबाट फुल्छ
एकै ठाउँ कि बेग्लै?
बेग्लै। यो सेतो फुल्छ, यो पिङ्क फुल्छ।
लु लु आऊ, हामीलाई चाहिँ त्यही देऊ।
नगर्ने टाउको दुखिरहेकोलाई, टाउको दुखेकोलाई नचल्नु भन्दैछु।
चिया खानु मन लाग्यो काकी, चिया खानु न।
अह चिया त। लु कुन हो भाइ हामीले लानुपर्ने?
यो पूजा थियो होइन?
ल
ए
सयपत्री हामीले लान आँट्यौँ। यो त कहाँ, यो खालको त मेरैमा कति छ लिन्छौ, बरु म त्यत्तिकै ल्याइदिन्छु।
यस्तो खालको हेरेको
अँ अँ त्यो खालको त छ नि त मसँग नि।
सानो
डेलिया फुल चाहिँ थुप्रो नर्सरी गरेको रहेछ।
मेरो त 350 पो भयो त।
त्यहाँदेखि यहाँनिर
यहाँ लगाउनु छिटो छिटो गर हेत्तेरिकन।
यहाँ त 350 भइहाल्यो। ए 250 यहाँ।
हामीले किनेको चाहिँ यति नै हो है।
ए उता उता एकछिन ऊ काकीको उता, मेरो चाहिँ लगाउ न।
मेरो यता लगाइदियो यो।
यहाँ लगाइदेऊ काकीको यो प्लास्टिकमा। बुद्धि चाहिँ भ्रष्ट, व्यापार गर्दैन जस्तो छ तिमी।
बुद्धि भ्रष्ट व्यापार गर्छु भन्छ यो भाइ।
भात चाहिँ अनिखेरि कुटै खायो।
मेरो चाहिँ यति नै। यो एउटा लानु पर्यो, अलिक सेतो डाँठ गरेको। लु हालिदेऊ।
अब यो ठुलो बनाएर बेच्नु पर्ने, म पनि किन्नु आउला।
कहाँबाट अब यसको
मेरो 150,
मेरो त प्लास्टिक 100 रुपियाँको, 150को फुल, 100 200 350 त
350, बुहारीको 350। अल्ल हामी चाहिँ कति ताल कति ताल, तर डेकोरेसन चाहिँ खतरा छ यहाँको।
उता पानी अलिक खन्यो भन्दा पनि
जहाँ गए पनि एक्सट्रिमले छोड्दैन। Extreme, extreme, extreme. हाम्रो अर्डर चाउमिन।
Summer wind blowing, feeling alive. Sunshine in my eyes, we'll thrive. Dancing on the sand, waves crash at our feet. Heat on our skin, summer's beat. Surfboards in our hands, we ride the tide. Underneath the palm trees, we feel alive. Summer vibes, reaching for the sky. We're unstoppable, no need to ask why. Living in the moment, hearts full of fire. In this summer's rhythm, we never tire. Running through the fields, chasing the sun, singing our hearts out, having fun. Jumping in the pool, laughter all around. Flames of passion, our hearts astound. Our hearts astound. Summer vibes, reaching for the sky. We're unstoppable, no need to ask why. Living in the moment, hearts full of fire. In this summer's rhythm, we never tire. Feel the beat, hear the call. Summer's energy, we've got it all. Summer vibes, reaching for the sky. We're unstoppable, no need to ask why. Living in the moment, hearts full of fire. In this summer's rhythm, we never tire. As the sun sets, we'll never forget. Summer magic, our hearts are set. Summer wind blowing, feeling alive. Sunshine in my eyes, we'll thrive. Dancing on the sand, waves crash at our feet. Heat on our skin, summer's beat. Surfboards in our hands, we ride the tide. Underneath the palm trees, we feel alive. Summer vibes, reaching for the sky. We're unstoppable, no need to ask why. Living in the moment, hearts full of fire. In this summer's rhythm, we never tire. Running through the fields, chasing the sun, singing our hearts out, having fun. Jumping in the pool, laughter all around. Flames of passion, our hearts astound. Our hearts astound. Summer vibes, reaching for the sky. We're unstoppable, no need to ask why. Living in the moment, hearts full of fire. In this summer's rhythm, we never tire. Feel the beat, hear the call. Summer's energy, we've got it all. Summer vibes, reaching for the sky. We're unstoppable, no need to ask why. Living in the moment, hearts full of fire. In this summer's rhythm, we never tire. As the sun sets, we'll never forget. Summer magic, our hearts are set.
साथीहरू, यो चाहिँ डे 2 हो होइन। डे 2मा चाहिँ हामीले नर्सरीबाट बिरुवाहरू लियो अरे, भोक लाग्यो। अनि त्यहाँदेखि हामी चाहिँ तरल पसेको छौँ। अब तरल त हामी धेरै नै गइराखेको हुन्छौँ। अनि त्यहाँनिर खाजा खाँदैछौँ हामी।
अनि डे वानमा चाहिँ त्यही नर्सरीहरू घुम्यौँ अनि खोज्यौँ। अनि त्यहाँदेखि अनि कता कतातिर पाइएन, अनि कति ठाउँ बन्द थियो। अनि त्यही भएर चाहिँ अनि त्यतिकै नानीले तन्दुरी रोटी खाने भनेर चाहिँ अनि नानीलाई खुवाएर घर फर्केको थियौँ। अनि यो चाहिँ डे टू। अनि हामीले चाहिँ थोरै नै लिनुपर्ने थियो बिरुवा चाहिँ, त्यति धेरै चाहिँ लियौँ होइन। हामीलाई चाहिँ त्यही सयपत्री मात्र चाहिएको थियो। अनि मैले अर्को एउटा एक्स्ट्रा मनी प्लान्ट लिएँ, बुहारीले एउटा बगमबेली लिनुभयो सेतोबाट। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? I hope तपाईँहरूलाई मन पर्यो र इन्जोय गर्नुभयो। र अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु। अनि भोलि फेरि यही समयमा अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु साथीहरू। र मेरो भिडियो तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। अनि नयाँ साथी जोडिनु भएको छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला साथीहरू भन्दै अनि आजलाई चाहिँ यति नै। अहिलेसम्म हेरिदिनु भएकोमा फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
Bye bye, good night, take care.